हेलो गाइस, सेवा नमस्ते। तपाईहरुलाई स्वागत छ हाम्रो राई सिब्लिङ च्यानलमा। अनि तपाईहरु एकदमै सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको भ्लग के को बारेमा छ भन्ने कुरा हजुरहरूले थाहा पाइसक्नु भइसकेको छ। आज चाहिँ यहाँनिर आमासँग मिलेर हामी चाहिँ बुनछट बनाउँदैछौँ साथीहरू। अनि त्यही हो, मम्मी र म चाहिँ मिलेर आज बुनछट बनाउँदैछौँ। तपाईहरु सबैजनाले चाहिँ बुनछट भनेर चिन्नुहुन्छ। अहिले चाहिँ टिकटक युट्युबतिर चाहिँ बुनछट भनेर चिन्नुहुन्छ। र हामी चाहिँ चाम्लिङ राई हो। हाम्रो चाहिँ आफ्नो भाषामा चाहिँ छेकुर्मा भन्दो रहेछ।
हेर्नुहोस् है त साथीहरू, बुनछट बन्ने तरिका। पहिले यस्तो गाँठो पार्नुपर्छ। सुरुमा चाहिँ यस्तो गाँठो पार्नुपर्छ, यसरी यसरी थाल्नुपर्छ। थाल्दा चाहिँ अनि जुन मुखदेखि थालेको त्यो मुखदेखि चाहिँ फनफनी घुमाउनुपर्छ यसरी, अनि हुन्छ। चेत गाँठो भन्थ्यौँ हामी त। चक्र पनि अरे, तर चोया कता बटायो? चक्र पनि भन्थ्यौँ, चेत गाँठो पनि भन्थ्यौँ। यसलाई चाहिँ राई भाषाबाट चाहिँ छेकुर्मा भन्नुपर्ने अरे। छेकुर्मा।
चाम्लिङ भाषामा।
चाम्लिङ भाषामा छेकुर्मा। चोया मात्रै बिगाएर हाम्रो बाले चाहिँ।
खोल्दा हुन्छ
यति बनाइसके, यस्तो हुँदैछ। कराउँदै खैको हाल्छ नि।
पहिले
चाहिँ जुन मुखदेखि थालेको त्यही मुखदेखि टुङ्गाउनु पर्छ, त्यहीदेखि थाल्नु पर्छ। यसो पार्नुपर्छ अनि फेरि अर्को फन्कोमा यसरी पार्नुपर्छ।
सकेको हामीले।
फेरि थप्नुपर्छ यसरी चोया घुमाउँदै घुमाउँदै। लामो चोया अप्ठ्यारो हुन्छ घुमाउनु, छोटोले कति पनि भ्याउँदैन। यसरी थप्दै बन्नुपर्छ। तर खाँद्नै अप्ठ्यारो हुने रहेछ।
देखाउनु कस्तो बन्यो।
घुमाउँदै घुमाउँदै यति बन्यो है साथीहरू, हेर्नुहोस् मेरो बुनछट
कला।
कला हो कि गला हो। यो हेर्दाखेरि सजिलो जस्तो देखिन्छ, तर बन्नु त निकै अप्ठ्यारो नै हुन्छ रहेछ। चोया पो फुटिजान्छ पो, छिर्दैन पो, जे काम पनि गाह्रै हुन्छ गर्नु चाहिँ, हेर्नु मात्रै सजिलो। यो त नरम धागोको पो हुँदो रहेछ है।
यस्तो भयो कुन धागोको?
कुन धागोको?
ठुलो धागो तिन चारवटा बटेर।
सियोले त ठिक। त्यसै सक्यो है साथीहरू, अब एक चाल चोयाले पुग्छ होला। यहाँभन्दा ठुलो चाहिँ चोयै छिराउनु सकिँदैन रहेछ।
त्यो सक्यो है, हेर्नुहोस्। बुनछट चेत गाँठो। योभन्दा ठुलो चाहिँ बन्नै सकिँदैन रहेछ, फेरि छिर्दैन। मैले यसरी बनाएँ, तपाईँहरूले कसरी बनाउनुहुन्थ्यो यो हेरेर कमेन्ट गर्नुहोला है त साथीहरू। मेरो छोरीको भिडियो हेरिदिनु होला, सपोर्ट गरिदिनु होला।
सब्सक्राइब।
सब्सक्राइब गरिदिनु होला है त। राम्रो भयो भने पनि कमेन्ट गर्नुहोला, नराम्रो भयो भने नराम्रो भनेर कमेन्ट गर्नुहोला है त साथीहरू। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। आजलाई यति नै, बाई बाई।